धनगढीको बसमा यो गीत यति बेला युट्युब र टिकटकमा निकै भाइरल बनिरहेको छ। निकै लामो समयपछि कमला घिमिरे र अमृत सापकोटाको स्वर यो गीतमा सुन्न सकिन्छ।
अब पहिला म पनि केही बुझ्ने थिइनँ, केही थाहा थिएन मलाई यो सङ्गीतको बारेमा। अनि मैले गीत गाउँदा पनि सबैलाई तिमी भन्थेँ होइन, त्यो अब हुन्छ नि त्यसरी गाउँथेँ। अनि अब कमेन्टमा पनि मान्छेहरूले भन्न थाल्नुभयो यसरी गाउनु हुँदैन भनेर। अनि त्यसपछि अब अहिले चाहिँ अलि पहिलाभन्दा अलिक परिवर्तन भएको जस्तो लाग्छ आफैलाई।
अहिले लाग्छ कि लोकदोहोरीमा लागेर चाहिँ मैले नराम्रो काम गरिनछु है जस्तो लाग्दैन। यहाँ लागिसकेपछि एउटा माया, एउटा साथ, सहयोग, सफलता पाउँदाखेरि अत्यन्तै खुसी लाग्दो रहेछ।
जे होस् मैले आफूले सकेसम्मको चाहिँ मैले चाहिँ यो लोकदोहोरीलाई चाहिँ योगदान दिएको छु जस्तो लाग्छ मलाई चाहिँ, र म खुसी पनि छु यसमा।
एकदम खुसी हुनुहुन्छ सबैजना होइन, सँगै देख्दाखेरि कमेन्टहरू पनि ओहो आज दाजुबहिनीलाई सँगै देख्न पाइयो, खुसी लाग्यो भन्नुहुन्छ। उहाँहरूले हामीलाई गर्नुभएको त्यो माया नै हो।
ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
अमृत सापकोटा र कमला घिमिरे निकै लामो समयपछि यो अन्तरबार्ता सँगै दिँदैछन् आज। लोकदोहोरी गीत प्रतिष्ठान अस्ट्रेलियाका अध्यक्ष गोविन्द भट्टराईसँग पनि आज मैले यो भिडियोमा कुराकानी गर्दैछु।
धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट,
यो भिडियोभित्र कमला र अमृतको निकै चाखलाग्दो दोहोरी पनि हेर्न सक्नुहुन्छ आज।
कहिले गाली नगर्ने राम्रो दाई, घर उज्यालो आएसी हाम्रो दाई धनगढीको बसमा।
पहिलाका दोहोरीहरू सुन्दा हेर्दाखेरि के लाग्छ तपाईँलाई?
मलाई त लाज लाग्छ पहिलाको सुन्दा।
र पहिलाको भिडियोहरू दोहोरीको कुरा गर्दाखेरि चाहिँ मलाई पनि हेर्दाखेरि हाँसो लाग्छ, पातलो होइन, अनि त्यो बेला गएको अनि अहिले यसो हेर्दाखेरि चाहिँ ओहो अलि अन्तराल हुँदो रहेछ।
नमस्कार दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आज यो भिडियो निकै महत्त्वपूर्ण र मनोरञ्जनले भरिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। त्यसैले पनि यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
दर्शकबिन, तपाईँहरूले हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। अहिले निकै नै चर्चामा रहेको गीत धनगढीको बसमा गीतका टिमसँग आज मैले प्रस्तुत गर्दैछु यो भिडियो। तपाईँहरूले हेरेर पनि थाहा पाइसक्नु भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नको लागि हार्दिक अनुरोध गर्दछु। पछिल्लो समयका निकै चर्चित गायक अमृत सापकोटा, त्यसै गरी चर्चित गायिका हुनुहुन्छ, धेरैजनाले मन पराउनु भएकी सानी बालगायिका पनि हुनुहुन्छ, कमला घिमिरे हुनुहुन्छ। त्यसै गरी लोकदोहोरी प्रतिष्ठान अस्ट्रेलियाका अध्यक्ष हुनुहुन्छ गोविन्द भट्टराई हुनुहुन्छ। सबैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
कमला बहिनीलाई मैले धेरै पछाडि देखेँ, के छ तपाईँको हालखबर?
एकदम ठिक छ,
व्यस्त हुनुहुन्छ, खुसी हुनुहुन्छ?
व्यस्त त त्यस्तो छैन, खुसी नै छु।
खुसी नै हुनुहुन्छ। किन व्यस्त हुनु भएन त तपाईँ?
अब यस्तो कोरोनाको टाइम छ, त्यसपछि प्रोग्रामहरू पनि छैन, अनि त्यही हो, पढाइ पनि छैन, त्यही हो।
अहिले धेरै पछाडि तपाईँले गाएको गीत निकै नै चर्चामा रह्यो धनगढीको बसमा, होइन?
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ।
एकदम खुसी हुनुहुन्छ। यता अमृत सापकोटा हुनुहुन्छ, सरसँगको मेरो सहकार्य धेरै फापेको पनि छ, गोविन्द भट्टराई, त्यसै गरी अमृत सापकोटा सर। योभन्दा अगाडि हामीले जाले रुमाल बैना गरेका थियौँ, त्यो पनि सक्सेस भयो र यसपछि पनि फेरि मलाई नै सम्झिनु भयो सरले, यो पनि सक्सेस नै मानिरहेको छु मैले चाहिँ। अमृत सरलाई कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ। हामीले गरेको दुःख, हामीले गरेको त्यो एउटा लोकगीतमा हामीले जति दुःख गऱ्यौँ अहिले पछिल्लो समयमा होइन, जे होस् माया गरिदिनु भएको छ। अहिले लाग्छ कि लोकदोहोरीमा लागेर चाहिँ मैले नराम्रो काम गरिनछु है जस्तो लाग्दैन। यहाँ लागिसकेपछि एउटा माया, एउटा साथ, सहयोग, सफलता पाउँदाखेरि अत्यन्तै खुसी लाग्दो रहेछ। र अर्को कुरो विशाल इन्टरटेनमेन्ट नि फापेको हो मलाई चाहिँ होइन। अब औँठी सुनाइको नि कमला र मैले गाएको लगभग लगभग करोडको छेउछेउमा छ। त्यसै गरी जाले रुमाल बैना पनि त्यतिकै माया गरिदिनु भयो। अहिले पछिल्लो समयमा धनगढीको बसमा होइन आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, यो गीतलाई पनि अत्यन्तै माया गरिदिनु भएको छ। 2 हप्ता पुग्दै गर्दाखेरि करिब 30 लाखको हाराहारीमा छौँ। टिकटकतिर पनि अत्यन्तै माया गरिदिनु भएको छ। यो सबै then यो हामीलाई जति दिनुभएको छ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ जति पनि देश विदेशमा रहेर हामीलाई सपोर्ट गर्नुभएको छ उहाँहरूको हामी सधैँ ऋणी छौँ।
यतापट्टि गोविन्द सर हुनुहुन्छ। सर त अब देशभन्दा बाहिर रहेर सङ्गीतलाई धेरै माया गर्ने मान्छे, सङ्गीत व्यवसायी पनि भन्छु म, विशाल इन्टरटेनमेन्टबाट धेरै उत्कृष्ट गीतहरू बजारमा आइरहेका छन्। अहिले त तपाईँ विदेश छोडेर नेपाल आएर पनि म्युजिक भिडियो पनि गर्नुभयो, तपाईँलाई मोडल पनि थप्दा अब कसो हुन्छ नाम?
मोडल भन्दा पनि अब यो त एउटा रहरले गरेको मात्रै हो। अनि म चाहिँ जे होस् एउटा हाम्रो लोकदोहोरीलाई चाहिँ अब जे होस् अब देश विदेशसम्म फैलाउनुपर्छ, अब आफ्नो साइडबाट कति सकिन्छ आफूले सकेको योगदान दिनुपर्छ भन्ने मेरो मान्यता हो। अनि पछिल्लो समय जे होस् मलाई राम्रो भइरहेको छ। अब 1-2 वर्ष भयो यो क्षेत्रमा चाहिँ लगानी गर्न थालेको, अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ संलग्नता भएको। अनि म आफै पनि अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अस्ट्रेलिया शाखाको अध्यक्ष पनि छु। जे होस् मैले आफूले सकेसम्मको चाहिँ मैले चाहिँ यो लोकदोहोरीलाई चाहिँ योगदान दिएको छु जस्तो लाग्छ मलाई चाहिँ, र म खुसी पनि छु यसमा।
निकै उत्कृष्ट उत्कृष्ट गीतहरू विशाल इन्टरटेनमेन्टबाट बजारमा आछन्, प्रत्येक प्रत्येक गीतहरू हिटो हिट छन्। के तपाईँले छान्दाखेरि त्यस्तो छान्नु भएको हो कि कसरी हुन्छ यो सफलता?
यस्तो हुन्छ हो के यो राम्रो प्रश्न सोध्नुभयो तपाईँले। कहिले पनि गीत सफल हुनमा सबैभन्दा पहिलो महत्त्वपूर्ण हात चाहिँ प्रोड्युसरकै हुन्छ। किनभने पहिला शब्दकारले शब्द बनाएर दिनुहुन्छ, त्यो शब्द ठिक छ कि छैन भनेर प्रोड्युसरले छान्छ। त्यसपछि गएर त्यो शब्दलाई सुहाउँदो किसिमको सङ्गीतकार खोज्छ। त्यसपछि त्यो शब्द र सङ्गीत रेडी भइसकेपछि त्यसमा सुहाउने किसिमको स्वर हाल्न कसको स्वर हाल्दाखेरि चाहिँ अब अडियन्सहरूले मन पराउनुहुन्छ भनेर गायक गायिकाको खोजी गरिन्छ। त्यसपछि भिडियोका कामहरू हुन्छन्, अनि त्यसपछि गएर अब बजार व्यवस्थापनका कुरा हुन्छन्। यसमा जे होस् प्रोड्युसरको धेरै ठुलो हात हुन्छ, गीत कस्तो छान्ने र कस्तो चाहिँ अडियन्सले अहिले कस्तो किसिमको गीतहरू खोजिरहनु भएको छ भन्ने कुरामा चाहिँ प्रोड्युसरको धेरै ठुलो हात हुन्छ। तर थाहा हुँदैन अडियन्सबाट जाँदाखेरि चाहिँ, तर चाहिँ अब बिहाइन्ड the scene प्रोड्युसरको धेरै ठुलो हात हुन्छ त्यो गीतहरू बनाउनुको लागि चाहिँ।
हुन्छ, तपाईँसित एकछिनमा आउँछु। कमला बहिनी हुनुहुन्छ। अमृत सर र कमलाको कतिमा भेट भएको आज?
आज
2 हप्तापछि गीत आएको सुटिङमा कमलाको घरमा सँगै थियौँ। गीत 2 हप्ता भयो लगभग आएको, दुई हप्तापछि भेट हुँदैछ।
जस्तो अब तपाईँहरूको सहकार्य चाहिँ धेरै लामै समयपछि भयो होइन?
हाम्रो चिया छानेको पछि औँठी सुनाइको, औँठी सुनाइको पछि हामीले अर्को एउटा वनमा तरुला भन्ने गऱ्यौँ है। त्यसपछिको सहकार्य हो, तिनवटा तेस्रो सहकार्य,
हजुर, तेस्रो सहकार्य, चौथो तपाईँले बिर्सिनु भयो, बहिनीलाई पुरै सम्झना छ
चौथो सहकार्य हो। चौथो सहकार्य।
हजुर हजुर।
होइन? अनि यो कति समयपछि आएको गीत हो यो कमलासँगको सहकार्यमा चाहिँ?
लगभग लगभग त्यही हो, 8-9 महिना, 1 वर्ष अलिक पुगेको छैन होला, त्यही 9-10 महिनापछि यो गीत आयो अहिले।
बिचमा अब तपाईँहरूको त्यत्रो लामो समयसँग ग्याप हुँदाखेरि अमृत र कमलाले किन गीत नगाएका होलान्? तपाईँलाई जुन सुरुमा सँगै देख्थे दर्शकहरूले, सँगै देख्न खोज्ने दर्शकहरूले चाहिँ अहिले पूर्ण रूपमा शीतल हुनुभयो।
त्यो त अवश्य पनि एकदम खुसी हुनुहुन्छ सबैजना होइन, सँगै देख्दाखेरि कमेन्टहरू पनि ओहो आज दाजुबहिनीलाई सँगै देख्न पाइयो, खुसी लाग्यो भन्नुहुन्छ। उहाँहरूले हामीलाई गर्नुभएको त्यो माया नै हो होइन, हामी सधैँभरि ग्रहण गर्छौँ नै। र अब धेरै जसो चिया छानेको भाग 2 कहिले आउँछ भन्नुभएको छ, अत्यन्तै मन पराइदिएको गीत जुन बेलामा हामीलाई सबैले चिनिराखेको बेला थियो, अनि भाग 2 कहिले आउँछ भन्नुहुन्छ। अब त्यो अहिले कोरोना पछिको बल्ल अलिकता केही सहज हुँदैछ, त्यो कारणले गर्दाखेरि अब मेला महोत्सवहरू पनि त्यति भएको छैन, नत्र हामी एकदम व्यस्त थियौँ त्यो बेलामा। त्यो कारणले गर्दा अब चाहिँ अलिकति सहज हुन्छ। अनि त्यसै गरी अब मेला महोत्सवतिर हिँड्न पाइयो, अलिकति कार्यक्रम हिँड्न पाइयो भने त गीत निकाल्न सकिन्छ नि, नत्र त गाह्रो छ नि त। 3-4 लाख 4-5 लाख लगानी गरेर भोलि उठ्न सक्छ नउठ्न सक्छ होइन, त्यो स्योर छैन। त्यो कारणले गर्दाखेरि अब कार्यक्रमहरू चल्यो भनेदेखि त गीत सङ्गीतहरू फेरि हामीले नपस्केसम्म त अब गाह्रो हुन्छ नि त कार्यक्रममा हिँड्नलाई पनि। त्यो कारणले गर्दाखेरि गीतहरू यसो बेला मौकामा हामी सधैँभरि त अब महिना महिनामा गीत निकाल्न सक्ने त्यो क्षमता त्यो हैसियत हामीसँग छैन, तर 4-5 महिना 1 वर्ष 7-8 महिनामा चाहिँ अब दर्शक श्रोताहरूले फेरि बिर्सिनुहुन्छ होला भन्ने हिसाबले निकाल्छौँ, त्यही हो।
यो मान्छे त कता कता देखे जस्तो लाग्यो त भन्ने जस्तो फेरि पुरानो भयो भने गीत गरिएन
होइन, हुनसक्छ नि त त्यो पनि, अब चिन्न त चिन्नुहुन्छ तर धेरै भयो गीत नआएको,
कता कता यो मान्छेलाई चाहिँ देखा हो है, दर्शकलाई त्यो हुन्छ।
त्यो हुनसक्छ। त्यो कारणले गर्दाखेरि अपडेट चाहिँ भइराखौँ यसो कहिलेकाहीँ होइन भन्ने हिसाबले। र यो अब हामीले गीत जति गरेका छौँ यसको लागि एकदम हामीलाई ठुलो सपोर्ट गर्ने हाम्रो गोविन्द सर हुनुहुन्छ विशाल इन्टरटेनमेन्टको। अहिले त भन्ने बेला भइसक्यो होला, अब अमृतले सबै गीत विशाल इन्टरटेनमेन्ट मात्रै गाउँछ होला भनेर होइन।
त्यो कारणले गर्दाखेरि एउटा संयोग नै हो र एउटा के अब मिल्दो पनि रहेछ के। अब हाम्रो गोविन्द गोविन्द दुईवटा गोविन्द गोविन्दसँग अनि हाम्रो सहकार्य गरिसकेपछि चाहिँ प्रायः त्यो गीतलाई माया गरिदिनु भएको छ। अलिकति गीत छान्दाखेरि पनि हामी मन परेन भने अलि यो ठिक भएन है भनेर हामी चेन्ज गर्छौँ, हामी बस्छौँ। त्यो भएन भने अलिक कहाँ के गर्ने होला अलिकति हामी छलफलमा जुट्छौँ। एकैचोटि बनाएपछि यो पहिल्यै हिट हुन्छ भन्ने हामीलाई लाग्दैन, के हुन्छ के हुन्छ हामी डर त्रासमै दुःख गरेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि जे होस् हामीले गरेको दुःख भगवान्ले पनि देख्नु भएको छ जस्तो लाग्छ। दर्शक श्रोता त्यो भगवान् भनेर चाहिँ फेरि
यता कमला बहिनीलाई अरूसँग गीत गाउनु र अमृत दाईसँग गीत गाउनुमा चाहिँ के फरक लाग्छ?
अब फरक त केही पनि छैन होइन, तर पनि
सहज लाग्छ तपाईँलाई?
हजुर हजुर
त्योभन्दा नि पहिल्यैदेखि दुईजना जोडिएर आएको कारणले गर्दाखेरि चाहिँ अझै हामीलाई बढी रुचाउँछन् हो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबले चाहिँ।
हजुर, मलाई पनि त्यही हो।
बहिनी भन्ने शब्द मैले भन्दाखेरि
बहिनी बोल्न बिर्सिनु भएको त होइन नि, यत्रो लामो समयसम्म अन्तरबार्ता दिन पाउनु भएन, स्टेजमा गीत गाउन पाउनु भएन, कता कता म त गायिका हुँ र जस्तो कलाकारहरू सबैलाई, तपाईँलाई होइन धेरैजनालाई त्यस्तो भयो, गायिकाहरू स्टेज जान पाउनु भएन। अलिकति घरमै बस्दाखेरि के फिल गर्नुहुन्थ्यो?
अब त्यही हो, अलिअलि बोल्न बिर्सेको जस्तो लाग्छ आफूलाई पनि। अब पहिला भ्याइ नभ्याइ हुन्थ्यो होइन, अब यता इन्टरभ्यू दिएपछि फेरि उतापट्टि जानुपर्ने अवस्था हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन, अलिकति बिर्सेको हो कि जस्तो लाग्छ आफैलाई।
गीत गाउन त बिर्सिनु भएको होइन नि?
आज मिठो गीत सुन्नुपर्छ आज कमला र अमृत सरको
त्यो त छैन।
के अरे गीतहरू त सुन्नै छ, पहिला एकैछिन कुराकानी गरौँ।
आज मिठो गीत सुन्नु पर्यो।
सम्झिनुहुन्छ तपाईँले सुरुका दिनहरू, त्यो माथिको चौतारी डाँडामा अमृत सरले हार्मोनियम काँधमा बोकेर गएको, गीत गाएको सम्झिनुहुन्छ?
हजुर एकदम। हजुर हजुर।
ती दिनहरू र अहिलेमा के फरक पाउनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब त्यो दिन र अहिलेमा त धेरै फरक छ होइन। अब पहिला म पनि केही बुझ्ने थिइनँ, केही थाहा थिएन मलाई यो सङ्गीतको बारेमा। अनि मैले गीत गाउँदा पनि सबैलाई तिमी भन्थेँ होइन, त्यो अब हुन्छ नि त्यसरी गाउँथेँ। अनि अब कमेन्टमा पनि मान्छेहरूले भन्न थाल्नुभयो यसरी गाउनु हुँदैन भनेर। अनि त्यसपछि अब अहिले चाहिँ अलि पहिलाभन्दा अलिक परिवर्तन भएको जस्तो लाग्छ आफैलाई।
पहिलाका दोहोरीहरू सुन्दा हेर्दाखेरि के लाग्छ तपाईँलाई?
मलाई त लाज लाग्छ पहिलाको सुन्दा।
होइन बिचरा बच्चा सिक्दैछ अनि त्यही त।
आज चाहिँ अब दोहोरी पनि खेल्नुपर्छ अमृत सर कमला बहिनीसँग।
होइन ठिक छ, हामी त अब दोहोरी गाएरै चिनेको मान्छे, सबैले त्यति धेरै उत्कृष्ट दोहोरी गाउन नगाए पनि अलिअलि दोहोरी गाएर होइन सबैले माया गरिदिनु भएको मान्छे। दोहोरी गाउनु ठुलो कुरो पक्कै पनि होइन र पछिल्लो समयमा आएको गीतहरूलाई पनि माया गरिदिनु भएको छ। र पहिलाको भिडियोहरू दोहोरीको कुरा गर्दाखेरि चाहिँ मलाई पनि हेर्दाखेरि हाँसो लाग्छ, पातलो होइन, अनि त्यो बेला गाएको अनि अहिले यसो हेर्दाखेरि चाहिँ ओहो अलि अन्तराल हुँदो रहेछ क्या, अलिकति कस्तो अलि आफैलाई कस्तो कोही कोही भिडियो हेरेर चाहिँ हाँसो लाग्छ, कोही कोही भिडियोले चाहिँ ओहो यो हो नि त मेरो जिन्दगी, यहाँबाट सुरुवात भयो नि त होइन भन्ने चाहिँ लाग्छ। त्यो कारणले गर्दाखेरि एउटा अविस्मरणीय क्षण पनि हो, एक चाहिँ यसो हेर्दाखेरि कहिलेकाहीँ आफैलाई आफैलाई हाँसो लाग्छ, त्यही हो।
त्यो पल बडो रमाइलो पनि थियो, तपाईँको दुवैजनाको टर्निङ पोइन्ट रहेछ त्यो कार्यक्रम। तपाईँ त अस्ति वार्षिक उत्सवमा पनि जानुभयो होइन त्यही कार्यक्रम?
हो, वार्षिक उत्सव पनि हामी गएको थियौँ। वार्षिक उत्सव त होइन, त्यो वार्षिक उत्सव होइन, तिज विशेष कार्यक्रम अस्ति जुन प्रगतिशील महिला समूहले
हजुर हजुर।
होइन, मैले त्यो उसको भनेको होइन, तपाईँहरूको भेटघाट भएको वार्षिक उत्सव थियो नि त, तपाईँ भेट भएको कति वर्षपछिको त्यही कार्यक्रम थिएन त त्यो?
वर्ष कुन वार्षिक उत्सव भन्नुभयो?
तिजमा भएको कार्यक्रम, तपाईँ यहाँबाट कमला र म भेट भएको कार्यक्रममा जाँदैछु भनेर मलाई भन्नुभएको थियो। कार्यक्रम त हो कि तपाईँहरू भेट भएको हरेक वर्ष दिन पछाडि एक वर्षको वार्षिक उत्सव हुन्छ।
अहिले चाहिँ मैले एक वर्षपछि कार्यक्रम हुनलाई वार्षिक उत्सव भन्नुभएको रहेछ होइन।
आज चाहिँ अब कति वर्षको थियो त्यो भन्न खोजेँ कि तपाईँले?
यो अहिले होइन हामी लगभग 3 वर्ष है, पोहोर साल भएन, पोहोर सालभन्दा अघिल्लो साल हो हामी त्यहाँ कार्यक्रममा गएको। त्यसपछि यो वर्ष पनि आयोजना गर्नुभएको थियो, कोरोनाले गर्दा पोहोर साल कार्यक्रम भएन, यो पालि चाहिँ भयो। दुई वर्ष हामी सँगै भयौँ त्यहाँ कार्यक्रममा, त्यसमा कार्यक्रममा।
अनि यता कमलाको पढाइ कस्तो छ त अहिले? पढाइ स्कुल जानु भएको छ भएको छैन, कस्तो छ अहिले?
पढाइ अहिले त पहिलाभन्दा अलि राम्रै छ। पहिला त अब के अरे पढ्न पनि भ्याइँदैन थियो कि। एक वर्ष त म एकदम लगातार हिँडेकै हिँडै भएँ कि। 7 क्लासमा त मैले राम्ररी पढ्न पनि पाइनँ, तर पनि पास त भएँ। अब अहिले चाहिँ राम्रो छ।
पास चाहिँ हुनुभयो होइन?
हजुर हजुर।
तपाईँलाई स्कुल जाँदाखेरि अब तपाईँलाई नचिन्ने मान्छे त कोही हुँदैनन्, जाँदाखेरि बाटोमादेखि लिएर स्कुलमादेखि लिएर तपाईँलाई कतिको डिस्टर्ब हुन्छ, मान्छेहरू बोलाउने, अलिकति यहाँ चाहिँ अलिक फ्रिडम भएर हिँड्न पाए पनि हुन्थ्यो जस्तो, त्यस कस्तो हुन्छ त्यहाँ चाहिँ?
त्यो त हुन्छ, अब स्कुलमा गाडी ओहोरदोहोर गरिरहेको हुन्छ, अब म पनि अब रोडमा हिँडिरहेको हुन्छु भने मतलब अब स्कुलबाट आउँदा जाँदा त हुन्छ नि, अनि बाटोमा देख्नुहुन्छ मान्छेहरूले, अनि एकजनाले देख्नु भएको छ भने अर्कोजनालाई कोट्याएर देखाउनुहुन्छ के, अनि कोही कोही चाहिँ फोटो खिच्न पनि आउनुहुन्छ। हजुर हजुर।
ल यति बेला चाहिँ एउटा गीत सुनाउँ न दुवैजना, तिनैजना सर पनि हुनुहुन्छ, म पनि छु यतापट्टि, चारैजना भएर सबैजना भएर एउटा गीत सुनाउँ धनगढीको बसमा। र अर्को कुरा चाहिँ एउटा मैले दर्शकहरूलाई के पनि जानकारी गराउँछु भने आज चाहिँ अमृत सर र गोविन्द सरको सहकार्यमा चाहिँ यो नयाँ बन्दै गरेको स्टुडियोबाट चाहिँ हामीले यो अन्तरबार्ता चाहिँ सुट गर्दै पनि छौँ। यो पनि अब केही दिनबाट सरहरूको आफ्नै च्यानलबाट पनि भिडियोहरू देख्न पाइएला होइन, यो विषयमा नै कुराकानी गरौँला। अहिलेलाई भने गीत सुनाऊ।
अहिलेलाई धनगढीको बसमै एक एक टुक्का काम, त्यसपछि दोहोरी सुरु गरौँला है। राम्री भइछेउ मोटाइ छेउ पुटुका, चुप्प खाइदेऊ गालोइमा सुटुका, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। राम्री भइछेउ मोटाइ छेउ पुटुका, चुप्प खाइदेऊ गालोइमा सुटुका, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
कहिले गाली नगर्ने राम्रो दाई, घर उज्यालो आएसी हाम्रो दाई धनगढीको बसमा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। कहिले गाली नगर्ने राम्रो दाई, घर उज्यालो आएसी हाम्रो दाई धनगढीको बसमा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
धनगढीको बसमा अहिले धेरैजना दर्शकहरूले टिकटक बनाउनु भयो र युट्युबमा पनि धेरै माया पनि गर्नुभयो, केही हप्तामै धेरै लाखजनाले पनि हेर्नुभयो। अनि कमलाले टिकटक गराउनु भयो कि भएन त यो गीतमा?
मैले त बनाइसकेँ। हजुर।
अनि सुरुमा गीत सुन्दाखेरि कस्तो लागेको थियो तपाईँलाई? दर्शकहरूले यति माया गर्नुहोला जस्तो लागेको थियो कि थिएन त?
अह, मलाई त त्यस्तो लागेको थिएन, तर 2 हप्तामै यति धेरैले माया गरिदिनु भएको छ, एकदमै खुसी छु। हजुर।
सरलाई त्यस्तो लागेको थियो दर्शकहरूको यति माया होला, अहिले पनि त्यति राम्रो माया गर्नुभएको छ। अब तिहार त झन् यो गीत स्पेसल बन्दैछ, तिहारमा त हो दाजुभाइहरू परदेशी नै होइन?
यो कस्तो थियो भने अब हामीले पहिल्यै धेरै ठुलो अपेक्षा हामीले चाहिँ गरेका थिएनौँ। अपेक्षा ठुलो गरेर भोलि त्यो अपेक्षा सोचे झैँ भएन भने अलिक मजा आउँदैन भन्ने हिसाबले, तर काम गर्ने कुरामा चाहिँ अलिकता अलि राम्रै गरौँ भन्ने हिसाबले हामीले एउटा टिम, एउटा हाम्रो टिम एउटा अटोमेटिकली एउटा बलियो टिम पनि छ। त्यो कारणले गर्दाखेरि त्यसमा अब शब्द हाम्रो नेत्र अर्याल सरको त्यतिकै राम्रो छ, अनि यसमा सङ्गीत फेरि हाम्रो गोविन्द सर पङ्गेनी सर हुनुहुन्छ, उहाँले त्यतिकै हामी दुईजना एक दिन सँगै बेलुका बसेर चस्मा सस्मा भनी ट्याक्क टुक्क मिलाएर हामीले ठ्याक्क भाका बनायौँ। अनि हाम्रो गोविन्द भट्टराई सरलाई फ्याट्ट पठाएपछि उहाँलाई पनि फ्याट्ट मन परिहाल्यो, हामीले टक्क रेकर्ड सुरु गरिहाल्यौँ। अनि सुरुको भोकलै हामीले समीक्षाको हाल्यौँ, समीक्षा अधिकारी। त्यसै गरी अब हाम्रो होल टिमलाई सम्झिन चाहन्छु, समीक्षा अधिकारी हुनुहुन्न। त्यसै गरी नेत्र अर्याल सर लाई पनि एकदम सम्झना छ, उहाँसँग धेरै सहकार्य छ मेरो गरेको छु। अब हाम्रो यहाँ भएको त अब यसै भइहाल्नु भएको छ यहाँ पनि। त्यो कारणले गर्दाखेरि हाम्रो होल टिमलाई एकदम धन्यवाद छ र विशेष धन्यवाद चाहिँ यो गीतलाई यहाँसम्म ल्याउनको लागि सम्पूर्ण दर्शक श्रोताले देश विदेशमा रहेर टिकटक बनाउनु भयो, युट्युबमा गएर हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, फेसबुकमा सेयर गरिदिनु भयो र अहिले त कतै गयो भने धनगढी बसमा भनेर एउटा टिकटक बनाउन भन्नुहुन्छ र टिकटक चाहिँ आफूलाई आउँदैन, तैपनि म सबैभन्दा धेरै टिकटक चाहिँ मैले बनाएँ होला जस्तो लाग्छ र जतिले सपोर्ट गर्नुभएको छ सम्पूर्णप्रति एकदमै धेरै आभारी छु म चाहिँ।
आज चाहिँ अब समीक्षा अधिकारी बहिनी र नेत्र सर चाहिँ यो टिमबाट चाहिँ हुनुहुन्न यहाँ अहिले, सर र गोविन्द सरलाई मैले लिएर आउनु होला भनेको थिएँ, किन आउनु भएन समीक्षा बहिनी?
ए, समीक्षा बहिनीलाई मैले फोन गरेको थिएँ, आज उनको चाहिँ अब 4-5 वटा नै रेकर्डिङ रहेछ। अनि दाइ आज नगरौँ भोलि गरौँ न भन्ने कुरा गर्दै थिइन्। फेरि अब भोलि हाम्रो फेरि कमला बहिनीको धादिङ जानुपर्ने रहेछ बिहानै, त्यही भएर समीक्षालाई ल्याउन सकिएन। जो समीक्षाले चाहिँ दाइ मैले अब इन्टरभ्यू मिस गर्छु, नेक्स्ट टाइम चाहिँ फेरि सँगै बसेर दिउँला भन्ने कुरा गरेकी छिन्, फेरि नेक्स्ट टाइम चाहिँ हुन्छ होला।
त्यो पनि गरौँला। अनि कमला बहिनी अब त स्टेज कार्यक्रमहरू जाने होला नि त तपाईँ त, होइन?
हजुर हजुर हजुर,
तयारी कत्तिको छ त?
ठिकै, अलिअलि।
हो र? अनि अब धेरै कति समयपछि स्टेज चढ्दै हुनुहुन्छ अब?
कति कति दाइ?
एक डेढ वर्ष है, एक डेढ वर्षै हुन लाग्यो नि।
1-2 वर्ष भयो होला, कोरोना पछि त खासै भएकै छैन क्या।
कोरोना आएपछि अलिक गाह्रो गाह्रै थियो, बिचमा अलिकता गइयो। म चाहिँ बिचमा 3-4 वटा कार्यक्रममा गएँ, हामी सँगै उहाँ गएको थियौँ, सिद्धलेखमा सँगै थियौँ, सिद्धलेखमा धादिङमा सँगै थियौँ।
सिद्धलेख अनि माघे सङ्क्रान्तिमा।
अनि त्यसपछि म उता दाङ पनि गएँ। बिचमा कोरोना पहिलो लहरको कोरोना आएर बिचमा अलिकता माहौल कम हुँदाखेरि अलिकता कार्यक्रमहरू हुँदाखेरि म 4-5 वटा कार्यक्रममा हिँडेँ। त्यसपछि फेरि दोस्रो लहरको आएपछि चाहिँ अहिलेसम्म गएको छैन ठप्पै।
ठ्याप्पै होइन, लामो समयसम्म स्टेज कार्यक्रम जानु भएन।
अह नै।
मलाई चाहिँ अस्ति चाहिँ मैले 2-4 दिन अन्तरबार्ता लिइनँ मेरो आफ्नै कामले गर्दाखेरि। अनि एक दिन बाटोमा बाइकमा हिँड्दै थिएँ, अनि थुप्रै दिन भएपछि मैले काम के गर्छु भन्ने नै बिर्सिया रहेछु। म साँच्चै मैले काम चाहिँ के गर्छु अरे जस्तो फिल भएको के, धेरै लामो समय भयो भने त्यस्तो हुँदो रहेछ। बहिनीलाई त्यस्तो भयो कि हुँदैन? अब म त गीत पनि गाउँछु र जस्तो लामो समय भएपछि
होइन, मलाई त त्यस्तो लाग्दैन अब, किनभने म घरमा केही काम गर्छु नि, त्यो मेरो मनमा चाहिँ त्यो टुक्का खेलिरहेको हुन्छ कि, त्यही भएर मलाई त्यस्तो चाहिँ लाग्दैन।
लागेन।
नै।
लामो समयसम्म अब घरमै कोरोनाको कारणले कलाकारहरू सबै घर घरमा रहनुभयो। त्यति बेला तपाईँ भर्खर चल्दै हुनुहुन्थ्यो, भाइरल हुँदै हुनुहुन्थ्यो त्यति बेला तपाईँ। त्यसपछि ठ्याप्पै स्टेज पनि बन्द भयो कोरोनाको कारणले। त्यसपछि कतिको सम्झिनु भयो गीत गाएका स्टेजका पलहरू, गीत गाउने कलाकारहरूलाई?
एकदमै सम्झेको थिएँ मैले चाहिँ।
के लाग्थ्यो तपाईँलाई त्यति बेला?
अब कोरोना हटेर स्टेज प्रोग्राम के अरे प्रोग्राम भइदिइहाल्यो हुन्थ्यो जस्तो लाग्थ्यो। हजुर।
अहिले गाउँको सबैको प्यारी हुनुहुन्छ तपाईँ गाउँमा?
पहिला नै थिएँ, अहिले नै छु।
सधैँ प्यारी हो, अझ अलिकति थोरै बढी प्यारी हुन्छ।
अँ हजुर हजुर।
पहिलाभन्दा अलि प्यारी हुनुभयो कि भनेर
अब अलिअलि त्यस्तै हो, पहिलाको जस्तै।
अलि फरक आएन त्यसमा?
अलिक चिनेपछि माया अलि बढी त भइ नै हाल्छ है।
अनि कमला गाउँको भन्छन् मान्छेले।
अब बाहिरी मान्छेहरूले त मलाई चिनिहाल्छन्, चिन्न त गाउँकाले पनि चिन्छन्, तर गाउँमा अलिकति त्यस्तो भ्यालु हुँदैन अब।
गाउँकै त हो नि भन्ने हुन्छ, सधैँ देखिरहेको त हो नि।
ए कमला त
हजुर।
ल अब चाहिँ दोहोरी गाउने। अघि धनगढीको बसमा एक एक टुक्का हामीले गाइहाल्यो। दर्शकहरूले सबैले हेर्नुभएकै होला गीत त, नहेरेको भए एकचोटि गएर विशाल इन्टरटेनमेन्टमा यो गीत छ। र अब चाँडै फेरि हामी नयाँ कोसेलीको साथ बजारमा फेरि आउँदैछौँ, होइन सर? ल अहिलेलाई चाहिँ गीत सुनाउँला।
अब धनगढीको बसमा हामीले एक एक टोका गाइसक्यौँ। त्यो कारणले गर्दाखेरि हामी बहिनी र मैले विशाल इन्टरटेनमेन्टबाटै बजारमा आएको। सायद त्यो बेला गीत आउँदाखेरि सब्सक्राइब 12-13 हजार थियो होला।
नयाँ नयाँ थियो
च्यानल नयाँ नयाँ थियो त्यो गीत
होइन, त्यति बेला 3000 थियो, 3000 सब्सक्राइबर थियो त्यो औँठी सुनेको आउँदा।
हो आउँदाखेरि
त्यो गीत आएपछि चाहिँ लगभग लगभग 40-50 हजार पुगेको थियो।
एकदम राम्रो भएको थियो त्यो गीतले गर्दाखेरि। हाम्रो अब यो टिममा जतिजना जोडिनु भएको थियो, आदरणीय शिव हमाल दाई, राधिका हमाल दिदी, त्यसै गरी मोडल सबैलाई हामीले जोड्ने कोसिस गरेका थियौँ। सम्पूर्णलाई एकदम सम्झिँदै र बहिनी र मैले गाएको गीत औँठी सुनाइको म त सधैँ ऋणी छु तिम्रै गुनाइको, यसमा एक एक टुक्का दोहोरी गाउँछौँ नि त। मन दुख्या थियो भेट्न नपाएर सेतै चस्मा आइरहेछौ लाएर औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, भेट्न नपाएर सेतै चस्मा आइरहेछौ लाएर औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ओइ तिम्रो अघि के अर्थ फिक्का जुनाइको।
हे हजुरकै भरमा परू सेतै चस्मा, मन पर्छ के गरौँ औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुनैको, हे म त सधैँ ऋणी छु तिम्रो गुनैको।
हे पहिलाभन्दा फरक छ मन त धादिङ कहिले जानी हो भन त औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, फरक छ मन त धादिङ कहिले जानी हौ भन त औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको।
हे खेल्न मन लाको छ पिङ 14 गते, ए फर्किन्छु धादिङ औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, हे म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
हे टिका लाउन तिहारमा आउला म धादिङसम्म, पुर्याउन जाउँला म औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, लाउनलाई आउला म धादिङसम्म, पुर्याउन जाउँला म औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, ए तिम्रो अघि के अर्थ फिक्का जुनाइको।
हे भेट्न भनी कमला हाय किन दुःख दिनु र हजुरलाई औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, हे म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
हे यस्तै हुन्छ खुसी र सुख नि तिम्रो अघि, केही होइन दुःख नि औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, ए म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
हे चिन्छु मैले भनेर अमृत दाई कति दुःख गर्नुहुन्छ मेरोलाई औँठी सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, हे म त सधैँ ऋणी छु तिम्रो गुनाइको, हे म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
म त सधैँ ऋणी छु तिम्रो गुनाइको। कतिको गुण लाउनु भयो अमृत दाईले तपाईँलाई?
अब दाइले त कुरा गरी साध्य नै छैन, कसरी भनौँ अब। अब त्यस्तो के अरे अब एउटा सानो भिडियोको भरमा होइन यहाँसम्म लिएर आइदिनु भएको छ, त्यो धन्यवाद दिने ठाउँ नै छैन कि दादालाई त। हजुर,
धन्यवाद दियो भने थोरै हुन्छ।
हजुर हजुर।
मेरो दृष्टिकोणबाट हेर्दाखेरि तपाईँ अब अमृत सरले धेरै सपोर्ट पनि गर्नुभयो र तपाईँहरू दुवैजनालाई दुवैजनाले चाहिँ धेरै एकअर्काको पाटो भन्छ नि, त्यो बराबरी पाटो देख्छु कि मैले चाहिँ। अमृत सरले कसरी हेर्नु?
होइन, एकदम सही हो। के अरे एउटा रथको दुईवटा पाङ्ग्रा भने जस्तो एउटा पाङ्ग्रा मात्रै दौडिँदैन, दौडिनलाई दुईवटा पाङ्ग्रा चाहिन्छ भने चाहिँ एकअर्कालाई को सपोर्टमा सबैले माया गरिदिनु भयो। र हो कला फरक होला, बहिनीको फरक होला, मेरो फरक होला, तर हिँड्ने बाटो चाहिँ हाम्रो एउटै थियो के, त्यही हो कुरा।
यता गोविन्द सर हुनुहुन्छ। अब फेरि पनि कमला बहिनी त्यसै गरी अमृत सरको लागि चाहिँ गीत तयारी छ कि छैन त? अब गर्ने सोच के छ तपाईँ?
होइन, हामी अब यही विषयमा छलफल हुँदैछ। अब धनगढीको बसमा आएको भर्खर 2 हप्ता भयो होइन। आज पनि हामी दिनभरि अमृत सर र म यही विषयमा छलफल गर्दै थियौँ। कमला बहिनी त मेरो प्यारी बहिनी पनि हो, मलाई एकदम आफ्नै बहिनी जस्तो पनि लाग्छ कमला बहिनी। त्यही भएर पनि अब हाम्रो सहकार्य कमला बहिनीसँग मेरो यो दोस्रो सहकार्य हो है, औँठी सुनेको पछि दोस्रो सहकार्य हो। आज अब औँठी सुनेको पनि लगभग लगभग 1 करोडको हाराहारीमा छ। यो गीत पनि अब 2 हप्तामै अब 30 लाख जतिले हेरिसक्नु भएको छ। भनेपछि आज विशाल इन्टरटेनमेन्ट जुन मेरो कम्पनी छ, म्युजिक कम्पनी, त्यसलाई बनाउनको लागि चाहिँ अमृत सापकोटा, कमला घिमिरे, समीक्षा अधिकारी, गोविन्द पङ्गेनी, हाम्रो नरेश खाती दाई, अर्जुन पोखरेल दाई, होइन। अनि त्यसपछि गएर उहाँहरूको एकदमै एकदम जे होस् हाम्रो चाहिँ यो चाहिँ एकदमै ऊ नै हो। डेफिनेटली मेरो अब हुने सहकारीहरूमा मेरो विशेष फोकस चाहिँ उहाँहरू नै हुन्छ, त्यसमा चाहिँ कुनै दुई मतै छैन।
तपाईँ त अब अस्ट्रेलिया बसोबास उता छ, तपाईँको कर्मथलो उता हो, अहिले नेपाल फर्केर आउनुभयो, अब नजानी गरी आउनु भएको हो कि जानी गरी आउनुभएको?
होइन, म चाहिँ यो खास 3 महिनाको छुट्टीमा आएको हो। अहिले चाहिँ मेरो अब अहिले देखिरहनु भएको छ यो बनिरहेको यो लाइभ दोहोरी स्टुडियो, हामी यसलाई सञ्चालनमा ल्याउँदैछौँ। अब सायद भोलि अथवा पर्सिबाट हाम्रो यो कामहरू सुरु हुन्छ होला। यसको कामहरू पनि थियो र अलिक धेरै भयो मम्मीसँग पनि भेट्न भएको, मम्मी एक्लै हुनुहुन्छ यहाँ, अनि मम्मीसँग पनि भेट्नुपर्ने थियो। अनि त्यही हो, नेपालको माटोले होइन, अब नेपालको मायाले सताइरहेको थियो। कोरोनाले गर्दा म 2 वर्ष आउन पाइनँ, त्यही भएर मेरो काम चाहिँ फेरि अब यता नेपालमा पनि हुने भएको भएर म जे होस् अब आइराख्नुपर्ने हुन्छ, त्यही नै हो। म
तपाईँ अब प्रोड्युसर हुनुहुन्छ, पैसा हाल्ने त तपाईँ नै हुनुहुन्छ। अब पैसा हालेर गीत सङ्गीतबाट कमाउन त धेरै सकिँदो रहेछ क्या हो?
होइन त्यो होइन, म त्यस्तो त भन्दिनँ होइन। अब त्यस्तो धेरै कमाइ हुन्छ भनिँदैन। अब
के छ खासमा मैले सोध्न खोजेको यो के छ भन्न खोजेको मैले?
यस्तो हुन्छ, भाग्यले नै साथ दिनुपर्छ जस्तो लाग्छ। अनि हाम्रो टिमवर्क पनि राम्रो भएको छ, त्यसले गर्दा होला। अब त्यति धेरै पैसा कमाएको त छैन, तर जे होस् धेरै श्रोताहरूको चाहिँ माया कमाइएको छ। आज विशाल इन्टरटेनमेन्ट भनेपछि धेरै मान्छेले चिन्नुहुन्छ, सबैजनालाई चाहिँ मसँग काम गरौँ भन्ने हुन्छ, गायक गायिकादेखि लिएर मोडलहरूदेखि लिएर शब्दकार सङ्गीतकार सबैलाई चाहिँ जे होस् मसँग एकचोटि जोडिन पाए हुन्थ्यो भन्ने हुन्छ। मैले कमाएको त्यही नै हो, माया हो। धेरैजनाले मलाई विश्वास गर्नुहुन्छ होइन, भिडियोहरू बनाएर सर तपाईँको च्यानलमा हालौँ भन्नुहुन्छ। अब कहिलेकाहीँ अब परिस्थिति समयले गर्दा एकैचोटिमा 2-3 वटा गीतहरू हाल्न सकिँदैन। अनि त्यही हो, पैसा त मैले खासै कमाएको छैन होइन, जे होस् मैले माया कमाएको छु, एउटा राम्रो सर्कल, एउटा राम्रो ठुलो परिवार पाएको छु, एउटा लोकगीत सङ्गीतको, त्यही नै हो मेरो माया भनेको। र साथसाथै अब मलाई आज यहाँसम्म लिएर आउनको लागि म मेरो साथीहरूलाई पनि सम्झिन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अस्ट्रेलियाका मेरा सम्पूर्ण साथीहरूलाई चाहिँ यही कार्यक्रम मार्फत चाहिँ म एकदम धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अनि उहाँहरूले पनि यता विदेशमा बसेर आज म यहाँ हुँदै गर्दा पनि आफ्नो आफ्नो तर्फबाट कति व्यस्त छ अस्ट्रेलियाको लाइफ होइन, आफ्नो समय काटेर चाहिँ गीत सङ्गीतको लागि धेरै ठुलो योगदान दिनुभएको छ। अनि मेरो होल अब लोकदोहोरी प्रतिष्ठान अस्ट्रेलियासँग जोडिनुभएका सम्पूर्णलाई चाहिँ मैले यही कार्यक्रम मार्फत धन्यवाद पनि भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र धनगढीको बसमा विशेष कार्यक्रम थियो आज चाहिँ हामीले यसै विषयमा पनि छलफल गऱ्यौँ र यो टिमको चाहिँ अब झन् पछाडि चाहिँ राम्रा राम्रा गीतहरू पनि दर्शकहरूले हेर्न पाउनुहुनेछ। यता कमला बहिनीले के भन्नुहुन्छ अन्तिममा?
अब त्यही हो, सबैजनालाई माया गरिदिनु भएको छ गीतलाई, अझै पनि सबैले माया गरिदिनु होला। र त्यसै गरी मेरो आफ्नै युट्युब च्यानल पनि छ, कमला घिमिरे अफिसियल युट्युब च्यानल।
ए हो र, मलाई चाहिँ थाहा थिएन। कति छ सब्सक्राइब तपाईँ?
अब आजबाट थाहा पाउनुभयो।
अब चाहिँ म सब्सक्राइब गर्छु।
उड्यो बिचरा नानीको अस्ति
यो गीतलाई पनि सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला। र मेरो युट्युब च्यानललाई पनि सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला र दादाको युट्युबलाई पनि सबैजनाले,
मेरोलाई पनि।
दुवैजना, हामी तिनैजनाको, हजुरको पनि, सबैलाई सबैजनाले माया गरिदिनु होला।
अमृत सरले के भन्नु?
अब पहिलो प्रथम म बिदाईको ठ्याक्कै भन्दा नि एउटा हाम्रो गोविन्द भट्टराई सरलाई एउटा प्रश्न गर्नु मन थियो कि मलाई चाहिँ होइन। अब 3 महिनाको छुट्टीमा आउनुभयो, बिहे गरेर जाने सोच छ कि के छ भनेर सोध्नुपर्ने भने चाहिँ मेरो मनले भनिरहेको थियो। अब यसो सुन्न मन छ कि यो चाहिँ फेरि होइन, यही मामलामा बिहे भोज पनि खान पाइने हो कि होइन?
हिट हिट भएको बेलामा जोडी पनि राम्रै भेटिएला।
अब बिहे भन्ने कुरो अब मन मिल्नु पर्यो होइन, कति कुराहरू सम्पूर्ण कुराहरू मिल्नुपर्छ। बिहे भन्ने कुरो त्यत्तिकै हुँदैन होइन। अब बोल्नु हाँस्नु र बिहे भनेको धेरै फरक कुरा हो होइन। अनि अब आफ्नो समय आएपछि होला। अब अहिले यही कारणले चाहिँ अब बिहे भन्ने चाहिँ मैले खासै सोचेको छैन, समय आएपछि होला। अब 1 वर्ष 2 वर्ष हेरौँ,
भनेपछि यो 3 महिनामा चाहिँ भएन। अब
सम्भावना कम छ।
जन्ते बाख्रो त बुढो हुने भयो,
होइन, बुढो हुँदैन। अब यो वर्ष भएन भने पनि अब अर्को वर्ष हुनसक्छ।
फेरि जन्मेला।
अब अहिले देख्नुभयो यो गीत सङ्गीतमै बिजी छौँ, हेर्नुहोस् अब फुर्सदै हुँदैन, बिहानदेखि बेलुकासम्म हेर्नुहोस् यही हुन्छ। एउटा आउनुहुन्छ, ल सर यस्तो शब्द छ के गर्ने भन्नुहुन्छ, कोही सङ्गीतकार आउनुहुन्छ यो भन्नुहुन्छ। यो गीत सङ्गीतले गर्दा त्यता सोच्नै पाएको छैन। अब बिस्तारै अब यसलाई अलिकति कम कम गर्दै गएर अनि त्यतातिर सोच्नु पर्ला।
कुरो त आयो।
मान्छे हेन्सम हुनुहुन्छ होइन, अस्ट्रेलिया अब प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। अब नेपाल अहिले छुट्टीमा आएको, अब बनाउनु भएको थियो होला नि त परदेशमै रहेर पनि, ल नेपाल आएपछि भेट्नुपर्छ, बिहे गर्नुपर्छ भन्ने त भएन नि र।
त्यस्तो हुँदैन, सबै बहिनीहरू छन्, दाइ भनेर माया।
दाइ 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 भन्नुहुन्छ, दाइ भनेर माया गर्नुहुन्छ होइन। अब हामीहरूले सबैलाई त्यस्तो किसिमले सोच्न पनि हुँदैन। अब हामी एउटै परिवार जस्तो भएपछि खासै त्यो तरिकाले कसैलाई पनि सोचेको छैन। जहाँ अब अहिले अब यही इन्टरभ्यू हेर्दा पनि अब होइन, अब हामी यही अब गीत सङ्गीतमा लागेपछि अब मान्छेले शङ्का उपशङ्का गर्न पाइयो, यसको होला होइन, अब अस्ट्रेलिया बस्ने यताउता, अब यसको गर्लफ्रेन्ड नहुने भन्ने कुरै हुँदैन भन्नु मलाई आफैलाई पनि भन्नुहुन्छ। तर अहिले मेरो साँच्चै मेरो गर्लफ्रेन्ड अहिले कोही पनि छैन, I'm totally single.
तपाईँको चाँडै बनोस् र चाँडै जनता जान पाइयोस्। ल सबैजनालाई धेरै धेरै धन्यवाद। अमृत सर बोल्दै हुनुहुन्थ्यो बिचमा।
होइन, यो एकछिन यो रमाइलोको माहौल मात्रै जोडेको मैले होइन। अब त्यही हो, अब धनगढीको बस लगायत अब हाम्रो चिया छानेदेखिको गीतलाई माया गर्दै आउनु भएको छ। अहिले धनगढीको बससम्म आइपुग्दाखेरि तपाईँले हरेक गीतलाई माया गरिदिनु भएको छ। यस्तै माया साथ सहयोग सपोर्ट सधैँभरि गरिराख्नुहोस्। अब हामीलाई कहिले पनि नबिर्सनु होला, त्यही नै भन्न चाहन्छु। र विशेष गरी हाम्रो जति पनि सहकार्य हरेक टिमसँग एउटा गरियो, सम्पूर्ण टिमलाई एकदम धन्यवाद छ। र त्यही नै हो, अब विशेष गरी हाम्रो गोविन्द भट्टराई सर, गोविन्द पङ्गेनी सर, बहिनी कमला, सबैलाई एकदम सम्झना माया र आज यहाँ उपस्थित नहुने सबैसँग जतिजनासँग सहकार्य गरिरहेको छ उहाँहरू सम्पूर्णलाई एकदम मिठो सम्झना छ र मिस गरिराखेका छौँ। त्यही हो।
हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद है त।
हस्, नमस्कार।